सब्स्क्राइब गर्नुहोस् भण्डारी भाइ रमेश च्यानलको र साथमा रहेको बेल आइकन पनि।
नमस्कार साथीहरू, तपाईहरूलाई बीबीआर युट्युब च्यानलमा स्वागत छ। साथीहरू, मैले आजको भिडियोमा इमोको बारेमा ल्याएर आएको छु। साथीहरू, हामी सबैले इमोको प्रयोग गर्ने गर्छौँ अथवा आइएमए को प्रयोग गर्ने गर्दछौँ, तर इमोभित्रको एउटा यस्तो सेटिङ छ जुन चाहिँ हामीहरूले प्रयोग गर्ने गर्दैनौँ, तर त्यो सेटिङ चाहिँ धेरै नै महत्त्वपूर्ण छ। के हो त त्यो सेटिङ, त्यसको बारेमा जान्नेछौँ आजको यो भिडियोमा। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरूलाई मेरो एउटा रिक्वेस्ट छ। अझसम्म तपाईहरूले मेरो भण्डारी भाइ रमेश युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोस्। त्यो भिडियोको तलपट्टि एउटा सब्सक्राइबको बटन देखिन्छ, त्यसलाई टच गरेर सब्सक्राइब गर्नुहोला र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोला। ल त साथीहरू, सुरु गरौँ। साथीहरू, सुरु गर्नुभन्दा पहिला महत्त्वपूर्ण सेटिङ के हो त्यसको लागि आफ्नो इमोमा ओपन गर्नुहोस्। साथीहरू, इमो ओपन गर्नुहोस्। इमो ओपन गरिसकेपछि साथीहरू तपाई देख्न सक्नुहुन्छ लेफ्ट साइड थ्री डट आउनेछ, थ्री डटलाई क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, थ्री डटलाई क्लिक गरिसकेपछि त्यहाँ आफ्नो मोबाइल इन्टरफेसमा देख्न सक्नुहुनेछ, त्यहाँ सेटिङ आएको छ, सेटिङलाई क्लिक गर्नुपर्ने हुन्छ। सेटिङलाई क्लिक गरिसकेपछि साथीहरू तपाई देख्न हुन सक्नुहुन्छ तपाईको मोबाइलमा प्राइभेसी तालचा आइकन आउनेछ। प्राइभेसी तालचा आइकनलाई क्लिक गर्नुपर्छ। प्राइभेसी तालचा आइकनलाई क्लिक गरिसकेपछि साथीहरू त्यहाँ चारवटा अप्सन आउँछ। चारवटा अप्सन साथीहरू के हो भने त साथीहरू तपाई कति टाइमसम्म अनलाइन हुनुहुन्छ या को कोलाई देखाउने अथवा नदेखाउने भन्ने कुरा साथीहरू। अब साथीहरू हामी लास्ट सिनमा जानेछौँ। साथीहरू, लास्ट सिनलाई क्लिक गर्नुहोस्। साथीहरू, लास्ट सिनलाई क्लिक गरिसकेपछि तपाई कति टाइमसम्म अनलाइन हुनुहुन्छ या कति टाइमसम्म अफलाइन हुनुहुन्छ, कसैलाई देखाउने या नदेखाउने भन्ने कुरामा गरेको छु। साथीहरू, म यहाँ मेरोमा माई कन्ट्याक्टमा छ। साथीहरू, म अनलाइन कतिखेरसम्म छु या कतिखेरसम्म लाइन छैन भन्ने कुरा माई कन्ट्याक्टले तपाईहरूको साथीहरूले थाहा पाउनेछन्। एभ्रीवनी भनेको साथीहरू सबैले थाहा पाउनेछन् र my contact भनेको साथीहरू तपाईहरूको जो इमो लिस्टमा जतिवटा साथीहरू छन् त्यसैहरूले थाहा पाउँछन्। नोबडी भनेको साथीहरू कसैले पनि थाहा पाउने छैन। अब साथीहरू हामी अर्कोमा जाऊँ। साथीहरू, प्रोफाइल फोटोज। साथीहरू, तपाईको प्रोफाइलमा कस्तो फोटो रहेको छ, प्रोफाइललाई क्लिक गरिसकेपछि साथीहरू त्यहाँ पनि त्यस्तै हो पहिलेको जस्तै। साथीहरू, एभ्रीमनी भनेको सबैले देख्न पाउने, my contact भनेको तपाईको साली साथी अरू फोन लिस्टमा भएको सबै फ्रेन्डहरूले देख्न पाउँछ, नोबडी भनेको कसैले पनि देख्न पाउँदैन। साथीहरू, अब जाम रियल डिस्प्याक्ट। रियल डिस्प्याक्ट भनेकोमा क्लिक गर्नु साथीहरू। रियल सिनेमामा त्यही हो पहिलेको जस्तै। एभ्रीमनी भनेको सबैले देख्न पाउँछ र my contact. साथीहरू, my contact भनेको तपाईले कुनै पनि च्याट गर्नुहुन्छ अथवा पिसी सेन्ड गर्नुहुन्छ, त्यतिखेर उसको मोबाइलमा इन्फेक्सन आइसकेको हुन्छ, टु डट आइसकेको हुन्छ, किनकि उसले त्यो च्याटलाई हेरिसक्यो या हेरिसकेको छैन भन्ने त्यहाँ दुईटा डट आउँछ अनि उसले थाहा पाउँछ। नोबडी भनेको कसैले पनि देख्न सक्दैन, किनकि तपाईँले नोबडीमा राख्नुभयो भने उसले थाहा पाउँदैन तपाईँले च्याट पढ्यो या पढेको छैन भन्ने कुरा। अब जाउँ साथीहरू real time chat. Real time chat भनेको साथीहरू तपाईहरूले कुनै पनि वर्ड लेख्नुहुन्छ, च्याट गर्नुहुन्छ, कुनै पनि टाइपिङ गर्नुहुन्छ साथीहरू, त्यतिखेर टाइपिङ तपाईँले के गर्दै हुनुहुन्छ भन्ने कुरा उसको इमोको स्पेसमा आइहाल्छ, तपाईँले के लेख्दै हुनुहुन्छ भन्ने कुरा। साथीहरू, अब रियल च्याटलाई क्लिक गर्नुपर्ने हुन्छ। मैले यहाँ टिक लगाएको छु। साथीहरू, यो टिकलाई हटाउन सकिन्छ। यदि हटायो भने साथीहरू तपाईहरूले के च्याटमा के लेख्दै हुनुहुन्छ भन्ने इन्फर्मेसन तपाईहरूको साथीले थाहा पाउँदैन। साथीहरू, म यसलाई अफ गर्नेछु। साथीहरू, म आगामी दिनमा पनि यस्ता यस्ता नयाँ टेक्निकल भिडियोहरू ल्याएर तपाईहरूको माझमा आउनेछु। साथीहरू, अहिलेलाई हस्त नमस्कार,